मलाई म छानिन्छु भन्ने कुरामा त मलाई चाहिँ आफूलाई एकदमै विश्वास छ, तर सँगसँगै म छानिनुभन्दा पनि घन्टीको एकजना छानिने हो। त्यसले गर्दाखेरि मलाई म बाहेक अरू 8जना जो छानिए पनि हामी नै छानिएको भन्ने कुराको मलाई चाहिँ त्यो अनुभूति भइरहेको छ।
पार्टीले तपाईँलाई विश्वास गरेर उम्मेदवार बनायो भने चाहिँ रुपन्देही तिनका जनतालाई के कस्तो आश्वासन दिनुहुन्छ, अर्थात् तपाईँको मुद्दा एजेन्डाहरू के के हुन सक्छ?
हामी सबैलाई साथ छ, तपाईँहरू रूपन्देहीमा तयारी गर्दै गर्नु होला।
ए त्यही हो तपाईँहरूको सन्देश, स्पष्ट सन्देश।
यति हो।
एकदम स्पष्ट सन्देश त्यही हो, हामी जो आए पनि हामीले रूपन्देहीमा जित्ने गरी एज अ टिम जान्छौँ। हामीले कुनै ठाउँ सहर छ भने कुनै एकदमै विकट गाउँ पनि छ त्यहाँनिर है। त्यसले गर्दाखेरि हर पकेटमा अलग अलग मान्छेहरूको आफ्नो प्रब्लम्सहरू छ। ती प्रब्लममध्ये हामीले चाहिँ हेरेको भनेको मैले आफूले पर्सनली पाएको तिनवटा चाहिँ मुख्य प्रब्लम पाएँ। एउटा चाहिँ स्वास्थ्य, एउटा चाहिँ शिक्षा र अर्को चाहिँ कृषि। जस्तो सिस्टम छ, सबै चिज चेन्ज गर्ने सबभन्दा पावरफुल पावर चाहिँ जनतामै छ। जनताले चाह्यो भने जे पनि गर्न सक्नुहुन्छ। र यसपालिको मेरो पर्सनल दौडानमा, हाम्रो टिमको दौडानमा चाहिँ हाम्रो जति दौड्यौँ हामी, यो दौडिने दौरानमा चाहिँ हामीले के भेट्यौँ भन्दा उहाँहरूको आश चाहिँ घन्टीप्रति धेरै ठुलो भेट्यौँ। त्यसले गर्दा मलाई विश्वास छ यसपालि चाहिँ जनताले घन्टीलाई, रूपन्देहीको जनताले घन्टीलाई जिताएर त्यो रूपन्देहीको मात्र नभएर त्यो होल देशलाई चाहिँ एउटा नयाँ उदाहरण इस्ट्याब्लिस अथवा स्थापना गर्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ। समग्रमा एकदमै राम्रो एक्सपिरियन्स रह्यो, यसमा सिक्ने मौका पनि पाइयो र कतिपय हाम्रो नलेज एकअर्कासँग सेयरिङ गर्ने र एकअर्काबाट लर्न गर्ने ठुलो एउटा मौका पाइयो।
जस्तो 9जनाबाट एकजना मात्रै छानिनु हुँदैछ होइन, के लागेको छ तपाईँलाई, म आफू छानिन्छु भन्ने के छ?
मलाई म छानिन्छु भन्ने कुरामा त मलाई चाहिँ आफूलाई एकदमै विश्वास छ, तर सँगसँगै म छानिनुभन्दा पनि घन्टीको एकजना छानिने हो। त्यसले गर्दाखेरि मलाई म बाहेक अरू 8जना जो छानिए पनि हामी नै छानिएको भन्ने कुराको मलाई चाहिँ त्यो अनुभूति भइरहेको छ।
पार्टीले तपाईँलाई विश्वास गरेर उम्मेदवार बनायो भने चाहिँ रुपन्देही तिनका जनतालाई के कस्तो आश्वासन दिनुहुन्छ, अर्थात् तपाईँको मुद्दा एजेन्डाहरू के के हुन सक्छ?
एक्ज्याक्टली अहिलेको कुरा हेर्ने हो भने हामी अहिले जुन यो 17 महिना अथवा 20 महिनाको जुन कुरा गर्छौँ त्यसमा हामी ठुलो प्रमिस चाहिँ म चाहिँ गर्दिनँ पर्सनली, किन भन्दाखेरि प्रमिस गरेर मात्र चिज हुँदैन, हामीले रियलिस्टिक एक्सपेक्टेसन राख्नुपर्छ। यसमा चाहिँ म एउटा स्वास्थ्य ब्याकग्राउन्ड, स्वास्थ्यको ब्याकग्राउन्ड भएको भएर मैले स्वास्थ्यलाई मियो बनाएर अरू चिजहरूलाई पनि बढाउने मैले चाहिँ मेरो एजेन्डा अथवा मेरो चाहिँ आफ्नो चाहिँ भिजनमा त्यो छ। त्यसले मैले चाहिँ प्राइमेरीली गर्ने भनेको हाम्रो इमर्जेन्सी केयरलाई राम्रो र मेटर्नल एन्ड चाइल्ड हेल्थ केयरलाई चाहिँ राम्रो बनाउने चाहिँ यो छोटो अवधिमा त्यो चाहिँ त्यसलाई चाहिँ मैले अलिकता त्यसलाई सपोर्ट गर्ने मेरो आफ्नो भिजन छ। र साथसाथै यदि मौका पाएँ भने 84 पछि चाहिँ हेल्थ सेक्टरलाई नै यो ग्लोबल्ली नै एउटा मोडल बनाउने, नेपालमा चाहिँ एउटा मोडलको रूपमा अगाडि लिएर जाने र यो साथसाथै अरू जस्तै शिक्षा भयो, कृषि भयो, पर्यटन भयो र विविध कुराहरू, जबका कुराहरू छन्, यी सबैलाई यसै मार्फत चाहिँ बढाउने मेरो ठुलो चाहिँ मेरो आफ्नो भिजन छ।
जस्तो यहाँहरू घर दैलो अभियानमा पनि जानुभयो होइन, त्यहाँका मतदाताहरूसँग साक्षात्कार पनि गर्नुभयो, उहाँहरूका समस्या गुनासोहरू के कस्ता थिए? अब नर्मल्ली अहिले पनि खानेपानीको समस्या लगायत के के देखाइन्छ, यहाँहरूले के देख्नुभयो?
एक्ज्याक्टली हाम्रो कस्तो भने विविधता छ हाम्रो क्षेत्र नम्बर 3मा। क्षेत्र नम्बर 3मा घुम्दाखेरि चाहिँ हामीले कुनै ठाउँ सहर छ भने कुनै एकदमै विकट गाउँ पनि छ त्यहाँनिर है। त्यसले गर्दाखेरि हर पकेटमा अलग अलग मान्छेहरूको आफ्नो प्रब्लम्सहरू छ। ती प्रब्लममध्ये हामीले चाहिँ हेरेको भनेको मैले आफूले पर्सनली पाएको तिनवटा चाहिँ मुख्य प्रब्लम पाएँ। एउटा चाहिँ स्वास्थ्य, एउटा चाहिँ शिक्षा र अर्को चाहिँ कृषि। यो तिनवटा चाहिँ मुख्य थियो। त्यस्तै गरी पर्यटन, जबको कुराहरू भयो, सेक्युरिटीका कुराहरू भयो, यी सबै कुराहरू आफ्नो ठाउँमा छँदैछ, तर यो तिनवटा चाहिँ मैले मुख्य पाएको। हाम्रो कृषि प्रधान देश हो, मान्छेहरूलाई मल नभएर, अहिले मल खाद नभएर सबैलाई थाहा छ, एकदम गाह्रो छ। यो तिनवटा समस्या चाहिँ खास सुल्झाउन गाह्रो पनि छैन, वास्तवमा गाह्रो पनि छैन। हामीले जुन भन्छौँ, हामीले गुड गभर्नेन्स जुन भन्छौँ, गुड गभर्नेन्सलाई हामीले चाहिँ रियलमा इम्प्लिमेन्ट गर्न सक्यौँ भने त्यो पोलिटिकल will हुनुपर्छ इम्प्लिमेन्टेसन गर्ने। त्यो एउटा हायर लेभलमा मात्र होइन कि फेडरल लेभलमा मात्र होइन कि त्यसलाई प्रोभिन्सियल र इभन लोकल लेभलमा त्यो पोलिटिकल will भयो भने उहाँहरूको होपलाई चाहिँ हामीले चाहिँ रियलमा चाहिँ पुरा गर्न सक्छौँ भन्ने चाहिँ मलाई लाग्यो।
जस्तो रास्वपा राष्ट्रिय राजनीतिमा पनि वैकल्पिक शक्तिका रूपमा उदय भइरहेको छ, रुपन्देही 3लाई चाहिँ अलिकति यो जति पार्टीमा चाहिँ सभापति अहिले कारागारमा हुनुहुन्छ होइन, त्यस हिसाबले पनि यो निकै चासोपूर्वक हेरिएको छ र रास्वपाको लागि चुनौतीपूर्ण पनि देखिन्छ होइन। त्यो चुनौती सामना गर्न चाहिँ यहाँहरू कसरी लागि पर्नुहुन्छ? भनौँ न, चुनावी प्रचार प्रसारमा जाँदै गर्दाखेरि 9जना नै, अहिले पो 9जना हुनुहुन्छ, भोलि एकजना हुनुहुन्छ, 9जना मैदानमै जाने प्लानमा हुनुहुन्छ, के छ, कस्तो छ, छलफल भएको छ?
अब हामीले यो जब सुरु गरेको थियो हामीसँग त्यति क्लियर चाहिँ क्ल्यारिटी थिएन हामी कसरी जान्छौँ भनेर। हामी त गर्दै सिक्दै हिँडेको मान्छेहरू हौँ र गर्दै सिक्दै हिँडेर जाँदाखेरि हाम्रो आफ्नो प्लान्स पनि बनेको छ र अझ स्ट्रङ र स्टडी पनि बनेको छ।
हामीले 9 जनै हामी फिल्डमा जाने हाम्रो चाहिँ प्रतिबद्धता छ र हामीले जनताको एभ्री इन्डिभिजुअल, घर घर भन्दा नि एभ्री इन्डिभिजुअलसँग पुग्ने चाहिँ हाम्रो प्लान छ। र चुनौती डेफिनेटली चुनौती छ, किन भन्दा कतिपय ठाउँमा त गाडी राम्रोसँग पनि जाँदैन, हामी त्यहाँसम्म पनि पुग्नुपर्ने हुन्छ। र कतिपय ठाउँहरूमा मान्छेहरू सब जे पनि जनताहरू हुन्छ, उहाँहरूलाई पहिले पनि थाहा छ यो छ। र सबभन्दा ठुलो कुरा हेर्नु, यो जति पनि हाम्रो जति पनि यो जस्तो सिस्टम छ, सबै चिज चेन्ज गर्ने सबभन्दा पावरफुल पावर चाहिँ जनतामै छ। जनताले चाह्यो भने जे पनि गर्न सक्नुहुन्छ। र यसपालिको मेरो पर्सनल दौडानमा, हाम्रो टिमको दौडानमा चाहिँ हाम्रो जति दौड्यौँ हामी, यो दौडिने दौरानमा चाहिँ हामीले के भेट्यौँ भन्दा उहाँहरूको आश चाहिँ घन्टीप्रति धेरै ठुलो भेट्यौँ। त्यसले गर्दा मलाई विश्वास छ यसपालि चाहिँ जनताले घन्टीलाई, रूपन्देहीको जनताले घन्टीलाई जिताएर त्यो रूपन्देहीको मात्र नभएर त्यो होल देशलाई चाहिँ एउटा नयाँ उदाहरण इस्ट्याब्लिस अथवा स्थापना गर्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
Thank you so much.
Thank you so much.